भारतीय नौटङ्गीलाई प्राथमिकता दिनुको कारण के हो?
त्यस्तो अब नौटङ्की नल्याउने भनेको कुरा थिएन। एउटा दुइटै सँगै एउटा कार्यक्रम जुझाउन भन्ने चाहिँ
तपाईहरुले भारतीय कलाकारलाई पैसा दिन सक्ने, नेपालीलाई दिन नसक्ने किन?
राष्ट्रिय कलाकार बोलाउँदाखेरि एक दिनको कति लिन्छ उनीहरूलाई 50,000 1 लाख रुपियाँ माग्न खोज्छ। भारतीय नौटङ्की मात्र होइन, त्यो एउटा रामलीला पनि देखाउँछन्। भगवान उनको एउटा राम लक्ष्मण भरत शत्रुघ्नको खेला पनि हुन्छ।
भजन कीर्तनमै नाच्ने हो भने अर्को भजन कीर्तनको कार्यक्रम पनि छ, त्यो दुईटा ठाउँमा पैसा किन खर्च गर्नु हो? नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। यही महिनाको 27 गतेदेखि 2 गतेसम्म यहाँ माघी मेला सुरु हुँदैछ र 29 गतेदेखि 7 गतेसम्म धार्मिक ज्ञान महायज्ञ यहाँ सुरु हुँदैछ। यहाँ दुईवटा कार्यक्रम फरक फरक जुदाइएको छ र भारतको नौटङ्गी रामलीलाले पनि यहाँ प्राथमिकता पाउँदैछ। नेपाली कलाकार, नेपाली संस्कृति लोप हुँदै गइरहेको छ, तर पनि उहाँहरूले भारतीय कलाकारलाई बचाउनुको लागि यहाँ प्राथमिकता दिनुको कारण के हो, दुईटा कार्यक्रम सँगै जुदाउनुको कारण के हो, यस विषयमा हामी प्रत्यक्ष रूपमा हामीसँग बर्दगुरिया विकास तथा संरक्षण मञ्चका अध्यक्ष जगराम थारू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार पत्रकार।
तपाईँहरूले दुईटा कार्यक्रम एकैसाथ जुदाइदिनु भएको छ, कारण के हो?
जुझाउनको कारण होइन सर, यस्तो हामीले 29 गते यो कलश यात्रा हुन्छ, पछि यो अब माघी मेला हामी हुन्छ 27 गते रामलीला गराउन खोज्छौँ। अब यो स्थानीय कलाकार पनि प्रत्येक साल हामी प्राथमिक दिएका छौँ, ग्राहकता दिएका छौँ। अब राष्ट्रिय कलाकार त्यो हामीसित ल्याउने बोलाउने हाम्रो त्यति जब क्षमता नभएको हुनाले त्यो हुनाले अब स्थानीय कलाकार त प्रत्येक पोहोर साल पनि हामी यो विद्यालयका बालबच्चाहरू त्यो विद्यालयबाट यो फर्स्ट सेकेन्ड थर्ड उनीहरूलाई पुरस्कार दिएकै हो। अब स्थानीय कला पनि एउटा बोलाएर त्यो सांस्कृतिक कार्यक्रम गरेको हो। अब रामलीला पनि बोलाएर चाहिँ प्रत्येक वारको भलमसार जनताहरूबाट यो दबाब व्यापारीहरूबाट यो चाहिँ यो रामलीला नगराएपछि हामी पनि यस्तो यो माघी मेला यो खल्लो लाग्छ भनेर त्यही हुनाले उनीहरू जनताको समुदायबाट दबाब आएको हुनाले
भारतीय नौटङ्गीलाई प्राथमिकता दिनुको कारण के हो?
अब एउटै हो भलमसाहरूको या माग हो या ऊ व्यापारीहरूको जनसमुदायको
भलवंशाहरूको माग हो? यो बर्दगोरिया धाम भलवंशाको मात्रै हो र?
होइन त्यो सर। अब त्यो सबैजनाको हो यो, किन दुईवटा प्रत्येक वर्षौँदेखि यो बर्दगोरिया धाममा यस्तो सांस्कृतिक कार्यक्रम गर्दै आएको हुनाले त्यो अब यो यही साल पनि यस्तो कार्यक्रम नगरेपछि यो खल्लो लाग्छ, माघी मेला हाम्रो खल्लो हुन्छ भनेर त्यही हुनाले गर्न खोजे हो।
धार्मिक क्षेत्र भनेको त सबै नागरिक हो, यो नेपाली सबैको हो। यहाँ भलमन्साले मात्रै नौटङ्गी ल्याउनुपर्छ भनेपछि ल्याउन पाइन्छ?
भलमसा नै त्यो भलमसा मात्र जनसमुदायबाट यो हामी
तपाईँहरूले पहिलो बैठक तपाईँहरूले चाहिँ गर्नुभयो नि, सर्वदलीय तपाईँहरूको चाहिँ एउटा सरकार बीच बसेर नल्याउने भन्ने एउटा मिट तपाईँहरूले छलफल गर्नुभएको थियो।
त्यो त्यस्तो अब नौटङ्की नल्याउने भनेको कुरा थिएन। एउटा दुइटै सँगै एउटा कार्यक्रम जुझाउन भन्ने चाहिँ
तपाईँहरूले भारतीय कलाकारलाई पैसा दिन सक्ने, नेपालीलाई दिन नसक्ने किन?
त्यो त एउटा सुन्नुहोस्, एउटा त्यत्रो चाहिँ अब धेरैजनाको बुझाइ अब हाम्रो के कमी कमजोरी अब नबुझेर हो। एउटा 1,30,000 भारू भने चाहिँ 25-30 जना कलाकारहरू आउँछ, डिजे टेन्ट आउँछ। एउटा राष्ट्रिय कलाकार बोलाउँदाखेरि एकैजना एक दिनको माग छन्। त्यो हुनाले अब हाम्रो त भारतीय कलाकार त एउटा 4 दिन 5 दिन कलाकार राति यस्तो चिसो ठन्डामा कलाकारहरू देखाउँछन्। त्यही हुनाले त्यो हिसाबले भन्यो भने उनीहरू हामीले अब सस्तो लाग्छ। यहाँ त राष्ट्रिय कलाकार बोलाउँदाखेरि एक दिनको कति लिन्छ उनीहरूलाई 50,000 1 लाख रुपियाँ माग्न खोज्छ। त्यही हुनाले त्यो समस्या परिराखेको छ हाम्रो समितिको। त्यही हुनाले दुईवटा एउटा अब यही साल अहिलेसम्म त भागवत सप्ताह कहिले पनि अब लागेको थिएन, यस साल पनि त्यो पनि हुन्छ। सबैजनाको भागवत सप्ताह पनि माग भयो, आउनुभयो गुरुजीहरू, अब भागवत सप्ताह पनि लगाउँ 29 गतेदेखि माघ 7 गतेसम्म। यो पछि अब त्यो अब 2 गते हाम्रो यो माघी मेला यो कलाकार रामलीला कार्यक्रम खतम हुन्छ। त्यसपछि हामी त्यो हुन्छ। अब त्यो यही 29 गते यो कलश यात्रा हुन्छ। त्यसपछि कार्यक्रम त्यति।
दुईटा कार्यक्रमलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब व्यवस्था अलग अलग हामी समिति भागवत सप्ताह समिति व्यवस्थापन गर्ने अलग्गै छुट्टै समिति गठन गरेका छौँ। मेला व्यवस्थापन समिति हो छुट्टै समिति गठन गरेका छौँ।
त्यसमा चाहिँ पैसा हिनामिना हुने पनि सम्भावना देखियो, किनभने अलग अलग छन्।
होइन,
तपाईँ कसरी निगरानी गर्नुहुन्छ?
अब त्यो त निगरानी गर्न अब त्यो त समिति अलग अलग छुट्टै बनाएको छ। अब समितिहरूलाई निगरानी गर्न मेला व्यवस्थापन समिति, आर्थिक संयोजक, मेला कमी संयोजक, अब सुरक्षा समिति अलग अलग गरेका छौँ। यसको भागवत सप्ताहको अलग ऊ कोषाध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्ष, संयोजक सबै अलग अलग समिति गर्छौँ। उनीहरू अनि त्यसो कार्यक्रम अलग छुट्टै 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 एउटा आर्थिकको कारोबार हुन्छ।
अब बर्दगोरिया धामका मन्दिरमा चाहिँ रङरोगन हुन सकेका छैन।
अब भोलि पर्सि रङरोगन गराउन लागिहाल्छौँ। समिति गठन सबै भइसकेको छ। अब 2-4 दिन मात्रै अहिले टाइम छ। आज त 18 भयो। अब भोलि पर्सिदेखि रङरोगन सरसफाइ अब सुरु गरिहाल्छौँ।
भारतीय नौटङ्गीमा चाहिँ के के त्यहाँ चाहिँ हेर्न लायक के के प्रस्तुत हुन्छ?
भारतीय नौटङ्गी मात्र होइन, त्यो एउटा रामलीला पनि देखाउँछन्। भगवान उनको एउटा राम लक्ष्मण भरत शत्रुघ्नकै खेला पनि हुन्छ। अनि यो डान्सर पनि हुन्छन्। अब त्यस्तो
यो धार्मिक जस्तो ठाउँमा एउटा नौटङ्की भने जस्तो एउटा चाहिँ हामीलाई बोल्दाखेरिमा पनि अप्ठ्यारो लागिरहेछ यो भाषा। यस्तो खालको चिजहरू पनि, यस्तो खालको चाहिँ नाटकहरू, यस्तो खालको क्रियाकलापहरू गर्न मिल्छ? तपाईँलाई के लाग्छ? तपाईँ लामो समयदेखि यो समाजमा भिज्नु भएको छ,
लामो अब नौटङ्की होइन, एउटा रामलीलाको कुरा आउँछ सर।
सबैले त्यही भन्छन् नौटङ्गी।
अब त्यो त भन्नेवाला भन्न लाग्यो होला नि त, यो नौटङ्की अब रामलीलाकै हिसाबले हामीले यो गर्न लागेका छौँ।
योभन्दा अगाडिका वर्षहरूमा लाग्थ्यो कि लाग्थेन नौटङ्की?
अब त्यो त नौटङ्की प्रत्येक साल अहिलेसम्म कति धेरै वर्ष भइसक्यो यो रामलीला यो ड्रामा हुन्छ यो। अब यहाँ स्थानीय कलाकार एक साल हामी यो कीर्तन भजन पनि गरेको हो। अब यो त सबैजना बुझाइ हुन्छ। एउटा के हो अर्को अर्को विकृति हामी फैलाउन दिँदैनौँ, हामी चाहिँ यो कलाकारको हिसाबले उनीहरू डान्सरलाई भनिदिन्छौँ, यो हिसाबले गर्नुहोस्, समितिले जे भन्छ त्यही हिसाबले गर्नुहोस्। एउटा डान्सर हो त्यसरी अब बाहिर
त्यसो भए यो वर्ष चाहिँ त्यो जस्तो नौटङ्की भनिएको छ त्यो देखिँदैन। अब चाहिँ रामलीलाहरू त्यस्तो खालको समाजमा एउटा खालको नयाँ सन्देश जाने खालको तपाईँहरू चाहिँ नाटक देखाउनुहुन्छ।
हो। अब रामलीला पनि हुन्छ, साथसाथै डान्सर पनि हुन्छन्। डान्सर पनि अब रामलीला सँगै हुन्छ, खेला पनि हुन्छ।
त्यो भजन कीर्तनमा नाच्ने काम हुन्छ।
कहिले अब यो भागवत सप्ताहमा पनि
भजन कीर्तनमै नाच्ने हो भने अर्को भजन कीर्तनको कार्यक्रम पनि छ, त्यो दुईटा ठाउँमा पैसा किन खर्च गर्नु हो?
त्यो भजन कीर्तन अब एउटा भागवत सप्ताहमा अब कोही कोही त अब एउटा आफ्नो इच्छा आउनु
भागवत सप्ताह र रामायण एउटै होइन र?
भागवत सप्ताह
भागवत सप्ताह र रामायणमा त एउटै एउटै खालको सन्देश प्राप्त हुन्छ।
अब कीर्तन भजन हुन्छ। प्रवचन सकिएपछि कथा वचन सकिएपछि त्यो त यो कीर्तन भजन हुन्छ। अब दुई चार अब साधु सन्तहरू आउँछन्।
अब रातिको बिचमा यहाँ चाहिँ अहिले चाहिँ युवा युवतीहरू लागु औषधमा फसिरहेका छन्, यसलाई न्यूनीकरण गर्न गाह्रो गाह्रो हम्बे हम्बे छ। अब चाहिँ यहाँ चाहिँ यो जङ्गल पनि छ मन्दिर क्षेत्र वरपर, कसरी न्यूनीकरण गर्नुहुन्छ भोलि केही भइहाल्यो भने?
त्यो न्यूनीकरण त अब हामीले यो अब ड्रामा रामलीला यो त्यो न्यूनीकरण कसरी गर्नुहुन्छ? एउटा आफ्नो जति जे गरे पनि हुन्छ ऊ अहिलेसम्म त यो नगरे पनि रामलीला नौटङ्की नगरे, भागवत सप्ताह नगरे पनि अब लागु औषध त अब कति गरिरहेको छ, कति हामी देखिरहेका छौँ। पत्र पत्रिका पनि समाचार पनि आउँदैछ। अब कतिपय केटाहरू केटीहरू पनि पक्राउ खाइरहेका छन्। यो नगरे पनि उनीहरू अब लागु औषध त अब त्यो त पुलिस प्रशासनले पत्रकारहरू त्यो उनी तपाईँहरू सम्झाउन बच्चाहरूलाई सम्झाउनु चाहिँ त्यस्ता बालबच्चाहरूले यस्तो जुटाएर
अब रातिको बिचमा चाहिँ यहाँ चाहिँ लाइटको व्यवस्थापन कसरी हुन्छ? यो मन्दिर धेरै टाढा टाढा धेरै मन्दिरहरू पनि छन्, कसरी व्यवस्थापन गर्नुहुन्छ लाइटको, बत्तीको?
सबै अब प्रत्येक सालमा हामी लाइन टानेका छौँ। अब प्रत्येक उसमा मन्दिरमा लाइन जान्छ, बत्ती हुन्छ। प्रत्येक उसमा मन्दिरमा बाटो बाटोमा बत्ती बल्ब लगाएको हुन्छन्। त्यहाँ पनि स्थानीय ऊ मेला लाग्ने मैदानमा त्यो ठुलो बत्ती पनि लगाएको छौँ। अहिलेसम्म त्यस्तो विकृति झगडा कहिले पनि भएको छैन हाम्रो मेलामा, हामीले देखाएअनुसार। अब बाहिर होला नहोला त्यो त हामीलाई थाहा छैन। मेलामा अहिलेसम्म राम्रोसँग मेला चलिराखेको छ, अब त्यस्तो छैन।
माघ 1 गते चाहिँ धेरैले नुहाउनु आउनुहुन्छ, यहाँ नुहाउनेको पानीको व्यवस्था पनि छैन।
अब नुहाउनेको व्यवस्था एउटा यहाँ पोखरी थियो, दुईवटा पोखरी थियो। पहिला एउटा पर्यटन विकास बोर्डले एउटा उसमा गरेर दुईवटा पोखरी एउटामा मिलाएर बनाउन खोजे हुन्, तर अहिलेसम्म त्यो अधुरा छ। त्यो त
त्यसको पहल तपाईँहरूले किन गर्नु भएन?
पानी धारा छ, पानी धारा छ एउटामा, यता नुहाउँछन्, नल्कामा नुहाउँछन्। यो त यस्तो व्यवस्था गर्न कसरी हुन्छ? एउटा अभाव, बजेटको अभाव, एउटा अभावको हुनाले त्यो अहिलेसम्म गर्न सकेका छैनौँ।
तपाईँहरूले चाहिँ यसको विषयमा चाहिँ प्रदेश सांसदहरू हुनुहुन्छ, केन्द्रीय सांसद त पालिका नजिकै छ, तपाईँहरूले भन्नु भएन यहाँको समस्याहरू?
अहिले प्रदेश सरकारबाट यो चाहिँ हामीले यो यही साल प्रपोजल पेस गर्यो, 25, 30, 35 लाख रुपियाँ परेछ प्रदेश सरकारबाट। यहाँ डिप बोरिङको लागि 25 लाख रुपियाँ, 10 लाखहरू अन्य कार्यक्रमको लागि प्रदेश सरकारबाट विनियोजन भएको छ। अब मैले सुनेको कुरा हाम्रो केन्द्रबाट यो 81-82 लाख रुपियाँ यसमा बर्दगोरिया धामभित्र परेछ। अस्ति हाम्रो अरुण चौधरीले यहाँ क्षेत्र नम्बर 2 को सांसदले त्यही भनेको थिए। अब त्यसपछि अब माघी मेला कार्यक्रम गरिसकेपछि त्यसपछि यसको बजेट बारेमा, कार्यक्रमको बारेमा हामी पहल गर्न चाहन्छौँ।
अब यो कार्यक्रममा चाहिँ सुरक्षाको व्यवस्था के छ?
अब सुरक्षाको व्यवस्था हामी अब प्रत्येक माघी मेलाको अवसरमा पारेर हामी यो समितिबाट, बर्दगोरिया विकास क्षेत्र संरक्षणबाट समितिबाट निवेदन पेस गर्छौँ। गाउँपालिकाबाट सिफारिस लिएर सिडिओ कार्यालयमा दर्ता गराउँछ। दर्ता गराएर सिडिओ कार्यालयबाट दर्ता गराएर जिल्ला प्रहरी कार्यालयमा दर्ता गराउँछ। त्यहाँबाट जिल्ला प्रशासन सिडिओ कार्यालयबाट त्यहाँ प्रत्येक इलाका प्रहरी कार्यालयबाट त्यहाँ सुरक्षा आउँछन्, 5-5, 6-6 जना आउँछन्। हाम्रो पर्याप्त राम्रो राम्रो सुरक्षाको व्यवस्था गर्छौँ।
प्रचार प्रसार कसरी गरिराख्नु भएको छ दर्शकहरू आउनुको लागि, भक्तजन आउनुको लागि?
प्रचार प्रसार अब हुँदैछ। अब तपाईँहरू मिडियावाला पनि प्रचार प्रसार गर्नेवाला छन्, अस्ति पनि प्रचार गरे हुन्, तर यो पनि अब फेरि आज यो मिटिङमा राखेको थियौँ। प्रचार प्रसार व्यापक हुन्छ। प्रचार प्रसार त भन अब लगभग धेरै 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 भइसकेछ।
यो के छ भने यो विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेको छ, तर बर्दगोरिया धाम जो छ यसको चाहिँ कतै पनि सुनिँदैन कि बर्दगोरिया धाम कहाँ छ भन्ने खालको। जब जब मेला आउँछ तब तब अलिकति चर्चा परिचर्चा हुन्छ, मेलापछि बर्दगोरिया धाम कहाँ हो, बर्दगोरिया के हो, कसैलाई केही मतलब हुँदैन। तपाईँहरू पनि त्यति यहाँ चाहिँ लाग्नुहुन्न, मन्दिर कस्तो छ, कस्तो गरी फोहोर भइरहेछ, त्यतातिर तपाईँहरूको ध्यान गएको देखिन्न कसैको पनि। कारण के होला?
अहिले त हामी अब बर्दगोरिया विकास क्षेत्र संरक्षण मञ्चबाट हामी अब पुजारीहरू पनि छन्। अब ठाउँ ठाउँमा अब अहिलेसम्म जे जति सक्दो अब गरिराखेका छौँ, सरसफाइ गरे।
पुजारीहरूलाई खाना लाउनको लागि समस्या छ।
अब हामीले त पुजारीको खाना लाउन त अब देखेकै छैन। अब उनीहरू अब अहिलेसम्म त उनीहरू पालिराखेका छौँ समितिले पुजारीहरूलाई अब खाना दिएको छ। यहाँ जसले बसेको छ मन्दिर समितिभित्र अन्डरमा रहन्छ, त्यो अब रासन पानी दिएछौँ। अब उनीहरू यहाँ बस्दैन भने, राति बस्दैन भने उनीहरू रासन पानीको कसरी व्यवस्था गर्ने? अब आफ्नो घरमा गएर एकछिन आउँछन् कहिले, अब त्यही हुन अब कसरी अब व्यवस्था गर्ने? यहाँ बस्नु पर्यो, उनीहरूको रासन पानीको लागि पर्याप्त हामी रासन पानीको लागि खानापिनाको लागि व्यवस्था गर्छौँ, अहिलेसम्म गरेकै छौँ।
धार्मिक ज्ञान माघीमा प्रवचन कसले दिँदै हुनुहुन्छ?
अब धार्मिक महायज्ञ ज्ञानमा अब त्यहाँ ऊ सचिवालय टाँगेको छ, अब के अब
किशोर शरण सुवेदीजीले दिँदै हुनुहुन्छ।
ऊ त्यहाँ सुवेदीले अब कथावाचकको हुनुहुन्छ।
अब यो चाहिँ कार्यक्रममा चाहिँ तपाईँहरू चाहिँ पहिला पहिला तुकुनियाबाट, अन्य ठाउँबाट, धेरै ठाउँबाट, बर्दियाबाट यो कार्यक्रमको अवलोकन गर्न यो कार्यक्रममा आउनुहुन्थ्यो धर्मकर्म गर्नुको लागि। अहिले के छ, कुन कुन ठाउँबाट चाहिँ यो बर्दगोरिया धाममा आइराख्नु भएको छ?
अहिले बर्दगोरिया धाममा हाम्रो चाहिँ यो सबै ठाउँबाट व्यापक एउटा कैलाली कञ्चनपुरबाट यहाँ आउँछन्। कैलालीको यो कञ्चनपुर बर्दियाबाट व्यापक तीर्थयात्री आउँछन्, व्यापारीहरू आउँछन्, इन्डियाबाट पनि आउँछन् व्यापारीहरू, अब यस्तै अब अवलोकन गर्न आउँछन्। अब बर्दगोरिया धाम पहिलादेखि धेरै पुरानोदेखि चर्चा भएको यो बर्दगोरिया धाममा बर्दाबा मन्दिर देउता देउठान आफै आएर यो बर्दगोरिया धाममा,
बर्दगोरिया लेखी भनिएको छ, गाउँपालिकाको नाम पनि यसबाटै छ, विभिन्न सङ्घ संस्थाको नाम पनि यसैबाट नामाकरण गरिएको छ। तर पनि यहाँ बर्द बाबा हुनुहुन्न के, सानो हुनुहुन्छ, ठुलो खालको मूर्ति कहिले बन्छ?
अब त्यो त बर्दगोरिया धाममा यो पहिलादेखि यो अवस्थामा आफै आएर बास लिया हुन्। बर्दाबा मन्दिरको नन्दी देवीको एउटा नन्दीको यो वासस्थान हो, आफै आएर कसैले यो मूर्ति राखे देउता राखेको होइन। पहिला जमानादेखि कहिले हामी थाहा पाउन यो बर्दा बाबाको देउता कहिले यहाँ भएको हो। जबदेखि मैले अब यो जानेसम्म बुझेसम्म मैले जबदेखि यही बर्दा बाबाको मन्दिर, कन्या राजा मन्दिरको देउता पनि त्यो आफै वासस्थान लिएको हुन्। यो मनिहारी भन्ने एउटा पनि आफै देवी देउता उनीहरू बास लिएको हुन्। अब रामजानकी मन्दिर छ, यो त पछि मन्दिर बनाएर पछि यो देउता राखेको हुन्। यो ग्वालिनको पनि पहिलादेखि यो बास यहाँ स्थान लिएको हुन्। यहाँ देवी देउता आफै कोही कसैले राखेको होइन, आफै देवी देउता यहाँ बास लिएको हुन्।
अन्तिममा के भन्नुहुन्छ थुप्रै दर्शकहरू, भक्तजनहरूलाई?
अब हाम्रो दर्शकहरू, जनताहरू, पब्लिकहरू, हाम्रो मेरो भनाइ के छ, सबैजना व्यापारी जनसमुदायहरू चाहिँ हाम्रो यो बर्दगोरिया धाममा आएर यो भागवत सप्ताहको एकदम अवलोकन गर्नुहुनेछ। भागवत सप्ताह ज्ञान महायज्ञमा उपस्थित हुनुहुन्छ, एउटा ज्ञानको लागि एउटा राम्रो ज्ञान लिनुहुन्छ भनेर चाहिँ। र साथसाथै हाम्रो बर्दगोरिया धाममा यो बर्दगोरिया माघी मेलाको राम्रो एउटा मेला हेर्न आउनुहुन्छ, रामलीला हेर्न आउनुहुन्छ, आउनु हुनेछ भने चाहिँ व्यापारी जनसमुदायलाई मेरो त्यही आग्रह छ।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
वैज्ञानिक मिडिया हाम्रो टिकाराम साउजी वैज्ञानिक मिडियावाला हुन्। उहाँ टिकाराम साउलाई मैले हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो बर्दगोरिया विकास क्षेत्र संरक्षण मञ्चबाट उहाँ धेरै धेरै राम्रो धन्यवाद दिन्छु।
हस्, धन्यवाद छ।
नमस्कार।
दर्शकबिन हामीले कुराकानी गऱ्यौँ बर्दगोरिया विकास संरक्षण मञ्चका अध्यक्षसँग। अर्का दिन अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।